आसन्न प्रतिनिधि सभाको निर्वाचनका लागि इपिसेन्टर बनेको झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार तथा भावी प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरिएका रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन र एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निर्वाचन क्षेत्र लक्षित गर्दै छुट्टै घोषणापत्र सार्वजनिक गरेका छन्। ओलीले घोषणापत्रलाई प्रतिबद्धता पत्र भनेका छन् भने बालेनले वाचापत्र भनेका छन्। शाहले ओलीले सार्वजनिक गरेको एक सातापछि आज आफ्नो चुनावी वाचापत्र सार्वजनिक गरेका छन्। झापा 5बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका बालेनले घोषणापत्रलाई झापा 5 वाचापत्र नाम दिएका छन्। उनले आफूले संघीय सांसदको हैसियतले गर्ने काम वाचापत्रमा उल्लेख गरेका छन्। मेरो प्रतिबद्धता भन्दै आफूले गर्ने कामबारे जानकारी गराएका बालेनले शिक्षा, पूर्वाधार, कृषि तथा रोजगारी, महिला तथा बालबालिका र पर्यटन तथा उद्योगमा गर्न चाहेको कामबारे बताएका छन्। खेलकुद, स्वास्थ्य, भूमि व्यवस्थापन, वातावरण, सुशासन र कला एवं संस्कृतिमा आफूले गर्ने काम बुदागत रूपमा उल्लेख गरेका छन्। स्थानीय तथा प्रदेश सरकारलाई संवैधानिक अधिकारको प्रत्यायोजन सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछु, उनले वाचापत्रमा लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन भएमा स्थानीय, प्रदेश र संघीय सरकारको समन्वय तथा सहकार्यमा आफूले वाचापत्रमा उल्लेख गरेका काम 5 वर्षभित्र सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। उनले आफूले राजनीतिलाई पेसा नभएर सेवाका रूपमा लिने प्रश्न पारेका छन्। बेथिति र भ्रष्टाचार विरुद्ध संसदको अग्रपन्क्तिमा उभिने बताएका छन्। राष्ट्रहित विपरीत कुनै पनि सम्झौता गर्ने छैन, उनको वाचापत्रमा उल्लेख छ। सार्वजनिक सेवालाई चुस्त दुरुस्त बनाउन प्रभावकारी भूमिका निर्वाह गर्नेछु। गरिब तथा विपन्न परिवारका बालबालिकाले पनि गुणस्तरीय शिक्षा पाउनु पर्ने अधिकार व्यवहारमै सुनिश्चित गरिने उनले बताएका छन्। जनअपेक्षा अनुसार काम गर्न आएको हुँ, काम गर्न दिनुहोला भन्दै उनले वाचापत्र टुङ्ग्याएका छन्। उनले मुख्य 9वटा प्रतिबद्धता जनाएका छन्, जसमा मेरो प्रतिबद्धता भन्दै उनले लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्र 2082 थिति बसाल्ने संकल्प कार्यान्वयनको नेतृत्व गर्नेछु। नेपालको संविधानले सुनिश्चित गरेका गाँस, आवास, स्वास्थ्य, शिक्षा, खानेपानी, रोजगारी, सामाजिक सुरक्षा र स्वच्छ वातावरण जस्ता आधारभूत आवश्यकता सबै नागरिकसम्म व्यवहारिक रूपमा पुर्याउन आवश्यक कानुन, बजेट र प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नेछु। राष्ट्रहित विपरीत कुनै पनि सम्झौता गर्ने छैन। सार्वजनिक सेवालाई चुस्त दुरुस्त बनाउन प्रभावकारी भूमिका निर्वाह गर्नेछु। विकाससँगै प्रकृति संरक्षणमा विशेष ध्यान दिनेछु। झापा क्षेत्र नम्बर 5 मा व्यवस्थित संसद सचिवालय स्थापना गरी स्थानीय सरकारलाई सम्बोधन गर्नेछु। राजनीतिलाई पेसा होइन सेवा बनाउनेछु। मतमा अभिव्यक्त नागरिकको विश्वासलाई काममा रूपान्तरण गर्नेछु। मेरो राजनीति सेवा, इमान्दारिता र परिणाममा आधारित हुनेछ। उनले म संघीय सांसदको हैसियतले भन्दै थप वाचापत्रमा लेखेका छन्। बेथिति र भ्रष्टाचार विरुद्ध सशक्त आवाज उठाउनेछु। राष्ट्रिय नीति तथा बजेटमा झापा 5 का विकासका बहुआयामिक मुद्दाहरू सशक्त रूपमा उठाउनेछु। सम्बन्धित मन्त्रालयसँग समन्वय गरी संघ, प्रदेश र स्थानीय तहका विकास योजनाको प्रभावकारी अनुगमन गर्नेछु। स्थानीय जनताको समस्या तथा आवश्यकता अनुसार संसदमा विषय प्रवेश गर्नेछु। नेपाल सरकार र जनप्रतिनिधि बीच भएका सम्झौताहरू पूर्ण, पारदर्शी र समयमै कार्यान्वयन सुनिश्चित गर्नेछु। स्थानीय तथा प्रदेश सरकारका योजनाहरू संघीय तहबाट छिटो, सहज र परिणाममुखी रूपमा कार्यान्वयन हुने वातावरण सिर्जना गर्नेछु। मेरो प्रतिबद्धता भन्दै उनले थप लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्र 2082 स्थिति बसाल्ने संकल्प कार्यान्वयनको नेतृत्व गर्नेछु। नेपालको संविधानले सुनिश्चित गरेका गाँस, आवास, स्वास्थ्य, शिक्षा, खानेपानी, रोजगारी, सामाजिक सुरक्षा र स्वच्छ वातावरण जस्ता आधारभूत आवश्यकताहरू सबै नागरिकसम्म व्यवहारिक रूपमा पुर्याउन आवश्यक कानुन, बजेट र प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नेछु। राष्ट्रिय हित विपरीत कुनै पनि सम्झौता नगर्नेछु। सांसदको सेवामा सदैव उपलब्ध रहनेछु। विकासमा प्रकृति संरक्षणलाई विशेष ध्यान दिनेछु। झापा क्षेत्रमा व्यवस्थित संघीय सम्पर्क कार्यालय स्थापना गरी स्थानीय सरकारलाई सम्बोधन गर्नेछु। राजनीतिलाई पेसा होइन सेवा बनाउनेछु। मतदाताको विश्वासलाई काममा रूपान्तरण गर्नेछु। मेरो राजनीति सेवा, इमान्दारी र परिणाममा आधारित हुनेछ। उनले क्षेत्रगत प्राथमिकताहरू भन्दै पूर्वाधारमा लेखेका छन्। ढल व्यवस्थापन, सडक स्तर उन्नति तथा स्मार्ट बस्ती निर्माण, यातायात व्यवस्थापन सुधार र ट्राफिक जाम न्यूनीकरण, नदी नियन्त्रण तथा सुरक्षित तटबन्ध निर्माण, सार्वजनिक यातायातको आधुनिकीकरण, डिजिटल पूर्वाधार विस्तार। यस्तै बालेनले स्वास्थ्यमा गुणस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ बनाउने, प्राथमिक स्वास्थ्य केन्द्रहरूको स्तरोन्नति, निशुल्क आधारभूत स्वास्थ्य सेवा विस्तार, आपतकालीन स्वास्थ्य सेवा सुदृढीकरण, यस्तै कृषि तथा रोजगारी आधुनिक कृषि प्रणाली प्रवर्धन, युवालाई स्वरोजगार तथा उद्यमशीलता प्रवर्धन, कृषि उत्पादनको बजारीकरण, साना तथा मझौला उद्योगलाई प्रोत्साहन गर्ने उल्लेख गरेका छन्। भूमि व्यवस्थापनका क्षेत्रमा बालेनले अव्यवस्थित बसोबासको व्यवस्थापन, भूमिहीनलाई भूमि उपलब्ध गराउने पहल, जग्गा नापजाँच र अभिलेख व्यवस्थापन सुधार, झापा निर्वाचन क्षेत्र नम्बर 5 का भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको दिगो समाधानका लागि आफ्नो नेतृत्वमा सरकार बनेको 100 दिनमा आयोग गठन गरी 1000 दिनमा समाधान गर्ने नीति अपनाउने संकल्प गरेका हुन्। वाचापत्रमा उनले लेखेका छन्, भूमि व्यवस्थापन झापा 5 का भूमिहीन सुकुम्बासी वा अव्यवस्थित बसोबासको समस्यालाई न्यायोचित र दिगो समाधान गर्न रासोपा सरकार गठन भएको 100 दिनमा आयोग, 1000 दिनमा समाधान नीति अवलम्बन गरी अधिकार सम्पन्न आयोग मार्फत समय सीमाभित्र कार्य सम्पन्न गरिनेछ। बाँझो जमिनको सदुपयोग सुनिश्चित गर्दै जग्गा चक्लाबन्दी तथा एकीकरण प्रवर्धनका लागि ल्यान्ड बैङ्कको व्यवस्था गरिनेछ। ऐलानी जग्गा सम्बन्धी उचित व्यवस्था एवं नक्साङ्कन अभिलेख नभएका जमिनहरूको नापी नक्सा अभिलेखीकरण गर्ने कार्य सम्पन्न गरिनेछ। वातावरणमा हरियाली प्रवर्धन र वृक्षारोपण अभियान, फोहोर व्यवस्थापन प्रणाली सुधार, स्वच्छ र दिगो शहरी विकास, महिला तथा बालबालिकाका क्षेत्रमा महिला सशक्तिकरण कार्यक्रम विस्तार, बाल अधिकार संरक्षण, लैङ्गिक हिंसा विरुद्ध कडा कानुनी कार्यान्वयन गर्ने उल्लेख छ। सुशासनतर्फ पारदर्शिता र जवाफदेहिता सुनिश्चित, डिजिटल सेवा विस्तार, भ्रष्टाचार मुक्त प्रशासन, स्थानीय पर्यटन प्रवर्धन, साना उद्योगलाई सहुलियत, सांस्कृतिक सम्पदाको संरक्षण, कला एवं संस्कृति, स्थानीय कला संस्कृति र सम्पदाको संरक्षण तथा प्रवर्धन, सांस्कृतिक कार्यक्रमहरूलाई संस्थागत समर्थन गर्ने उल्लेख छ। यस्तै पर्यटन उद्योग तथा खेलकुदमा गौरीगञ्ज भन्सारलाई व्यवस्थित र पारदर्शी बनाइने, दमकलाई पर्यटक ट्रान्जिट हबको रूपमा विकास गरिने, बहुआयामिक खेलकुद एकेडेमी निर्माण र दमक गोल्ड कपको व्यावसायिक प्रवर्धन, धार्मिक र सांस्कृतिक स्थलहरूको संरक्षण र सम्वर्धन गरिने उल्लेख गरिएको छ। यस्तै सुशासन तथा वातावरणका क्षेत्रमा अनलाइन गुनासो दर्ता प्रणाली र डिजिटल ड्यासबोर्ड मार्फत पारदर्शिता, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति, चुरे संरक्षण कार्यक्रम र वैज्ञानिक फोहोर व्यवस्थापन प्रणाली, विपद पूर्व तयारी र जोखिम न्यूनीकरणका कार्यक्रमहरू सञ्चालन गरिने उल्लेख छ। यसअघि ओलीले फागुन 5 गते झापा क्षेत्र नम्बर 5 लाई केन्द्रित गरी 42 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेका थिए। सार्वजनिक प्रतिबद्धता पत्रमा मुख्य 4 क्षेत्र छनौट गरिएको छ, जसमा सुशासनको क्षेत्र, भ्रष्टाचार नियन्त्रण, राष्ट्रियताको सवाल र पूर्वाधार लगायतका क्षेत्रको विषय समेटिएको छ। झापा क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका एमाले अध्यक्ष ओलीको प्रतिबद्धता पत्रमा स्पष्ट कार्यदिशाको अभाव रहेका पार्टीहरू जनताबाट अलोकप्रिय बन्दै एक्लिँदै खण्डित हुँदै गइरहेको उल्लेख छ। ओलीको प्रतिबद्धता पत्रमा राजनैतिक दलहरूमा देखिएको दोहोरो चरित्रका कारण केही स्टन्टबाजी र पपुलिस्टहरूले परिस्थितिको फाइदा लिन थालेको पनि जनाइएको छ। स्टन्टबाजी र पपुलिस्टको कुनै दर्शन नीति कार्यक्रम नभई केवल चर्का देखावटी नारा मात्र हुने उल्लेख गर्दै चर्का नाराले सर्वसाधारणमा केही भ्रम पार्ने गरेको जनाइएको छ। त्यसैगरी सामाजिक सञ्जाल र विद्युतीय सञ्चारले गलत र तथ्यहीन कुराहरू प्रसारण गर्दा केही मानिसका दिमागमा भ्रम पार्न सफल पनि भएको भन्दै कृत्रिम बुद्धिमत्ताको नियमनमा कानुनको अभावमा व्यापक दुरुपयोग भएको र त्यस्ता कुरा अनियन्त्रित हुँदा कतिपयलाई भ्रमित बनाएको जनाइएको छ।